नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। म यो भिडियोमा यहाँहरूलाई सूर्यरेखाको फल एवं हत्केलामा कति प्रकारको सूर्यरेखा हुन्छ त्यो कुरो म भन्न गइरहेको छु। माइली औँलाको बीचमा र हृदय रेखाको बीचमा, माइली औँला र हृदय रेखाको बीचमा जुन स्थान हुन्छ त्यसलाई सूर्यग्रह भनिन्छ, सूर्यग्रहको स्थान भनिन्छ र त्यहाँ भएको रेखालाई सूर्यरेखा भनिन्छ। यति मात्र होइन कि हत्केलाको कुनै पनि ठाउँबाट कुनै रेखा निस्किएर नटुटिकन सूर्य पर्वतमा पुग्छ भने त्यसलाई सूर्यरेखा भनिन्छ। सूर्यरेखा हुने व्यक्तिहरू भाग्यमानी हुन्छन्। सूर्यरेखा हुने व्यक्तिहरूले नाम र ख्याति, पद, प्रतिष्ठा, पैसा सम्पूर्ण सजिलै प्राप्त गर्छन्। सूर्यरेखा नटुटेको भएमा उत्तम प्रकारको फल पाइन्छ, तर हरियो रङले देखाएको जस्तो यदि सूर्यरेखा बीचबीचमा खण्डित छ भने यस्तो अवस्थामा सूर्यरेखाले आफ्नो शुभता कम गर्छ र अशुभ फलमा वृद्धि गर्छ। हत्केलामा जम्मा 12 प्रकारका सूर्यरेखा हुन्छन्।